Piece of wire of resistance R is cut into n equal parts. These parts are then connected in parallel. हो, if equivalent resistance of this parallel combination is R, then R by R dash is. पहिले हेर्ने, ठुलो वायर छ, यो वायरलाई n equal पार्ट्समा के गरेको छ, काटिदिएको छ, सेम लेन्थको छ, ओके न, n equal equal पार्ट्समा काटिदिएछ। यो n, यसको रेसिस्टेन्स R छ र यसको n cut into n equal parts हो, n पार्ट्समा कट गरिदिएको छ। र यो जुन काटेको इक्वल पार्ट्सहरू छ त्यसलाई फेरि के गरिदिएछ, प्यारलमा कम्बाइन गरिदिएको छ। र यसको आर इक्विभ्यालेन्ट अब के हुन्छ, अच्छा त्यो फाइन्ड गर्नु पर्यो। र त्यो आर इक्विभ्यालेन्ट जुन आउँछ त्यो आर ड्यासको बराबर आउँछ। र यसको रेसिस्टेन्स आर छ भने are dash by are को भ्यालु, are by are ड्यासको भ्यालु कति हुन्छ त्यो हामीलाई के गर्नु छ, क्यालकुलेट गर्नु छ हो। त्यहाँदेखि जब यो आर रेसिस्टेन्स भएको वायरलाई एन इक्वल भागमा बाँट्यो तब एउटा कुनै इक्वल भाग, कुनै इक्वल, यो म यसको कुरा गरिरहेको छु, यसको जुन रेसिस्टेन्स हुन्छ त्यो हुन्छ are by an. के हुन्छ यसको रेसिस्टेन्स R1 भन्नुहुन्छ ल, R1 equal to R by N हुन्छ, are by an भनेपछि यसको पनि are by an, यसको are by an, यसको are by an, यसको are by an, यो आर, यो resistance R, R by N, N equal parts. तब यो सबैको रेसिस्टेन्स कति छ आर बाई एन, यो सबैको रेसिस्टेन्स कति छ आर बाई एन, सबैको रेसिस्टेन्स कति छ आर बाई एन। यदि एन वटा रेसिस्टर आर रेसिस्टेन्स भएको प्यारलल कम्बिनेसनमा कम्बाइन गरिदिएको छ भने यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ आर, इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ आर अपन एन। यदि यो एन वटा रेसिस्टर सिरिजमा कनेक्ट भइदिएको भए यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्थ्यो एनआर। यो के हुन्छ प्यारलमा छ, त्यसैले के हुन्छ यो जति रेसिस्टेन्स छ त्यो डिभाइडेड बाई जतिवटा रेसिस्टर छ। यदि दुईवटा भइदिएको भए आर बाई टू, तीनवटा भइदिएको भए आर बाई थ्री, एनवटा छ त आर बाई एन। त्यस्तै हुन्छ यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ त्यो यो रेसिस्टेन्स कति छ, यो रेसिस्टेन्स एउटा यो आर छ जस्तै त्यस्तै यहाँ कति छ आर अपन एन, र कतिवटा छ डिभाइडेड बाई कतिवटा छ त्यो हो एन वटा। तब यो कति हुने भयो आर अपन एन स्क्वायर हो। त हेर्ने अब पहिले आर थियो, then R upon R dash is equal to के हुने भयो आर, यसको त रेसिस्टेन्स आर नै थियो नि, त आर अपन यहीँबाट गर्दा पनि हुन्छ, यहीँबाट हुन्छ यो आर यहाँ यो फर्म लिने, यो के भयो R dash is equal to R upon N square, okay न। हामीले के चाहियो R by R dash, यो आर ड्यास, त R upon R dash is equal to के हुन्छ N square upon 1, N square upon. यसलाई यसरी पनि सोध्न सकिन्थ्यो यदि कनेक्ट गरिन्थ्यो यसरी ताकि इक्विभ्यालेन्ट रेसिस्टेन्स आओस् मिनिमम, किनकि प्यारलल कम्बिनेसनमा जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स जुन हुन्छ त्यो हुन्छ less than smallest resistance of this parallel combination. यसरी भन्ने यो मानौ यो रेसिस्टर छ र अर्को यो प्यारलमा कम्बाइन गरेको छ, यो 1 2 3 ओहमको छ, 2 ओहम 3 ओहम, र यो के छ प्यारलमा कनेक्टेड छ। त यो जब प्यारलमा कनेक्टेड छ त यसको जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स जुन आउँछ आर इक्विभ्यालेन्ट, त्यो यसको जुन रेसिस्टरहरू छ स्मलेस्ट रेसिस्टेन्स कुन छ 1, त्यो इक्विभ्यालेन्ट रेसिस्टेन्स 1 भन्दा पनि कम आउँछ। यदि यो यही रेसिस्टेन्स यदि सिरिजमा कनेक्टेड भएको भए र यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्थ्यो यहाँदेखि यहाँसम्मको, त आर इक्विभ्यालेन्ट सिरिजमा छ, त्यसैले यो 1, 2 र 3 छ भनेदेखि 1 इक्विभ्यालेन्ट रेसिस्टेन्स जुन आउँथ्यो त्यो हुन्थ्यो, यसको म्याक्सिमम रेसिस्टेन्स छ त्योभन्दा पनि बढी आउँथ्यो, 3 भन्दा पनि बढी आउँछ, हैन? 3 6 आउँछ, 3 भन्दा पनि बढी आउँछ रेसिस्टेन्स हो। यदि प्यारलमा छ भने कसरी एड गर्छु त्यो पनि थाहा छ हामीलाई। प्यारलमा छ भनेदेखि दुईवटा रेसिस्टेन्स मान R1 र R2 केमा छ? प्यारलमा कनेक्टेड छ। R1 र R2 के छ यो? R1 र R2 के छ? प्यारलमा कनेक्टेड छ भनेदेखि यो दुईवटा रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स के हुन्छ? 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2, र यो आर इक्विभ्यालेन्ट आउँछ R1 into R2 upon R plus R1 plus R2। र यदि एनवटाको बारेमा भनिदिए, एनवटा रेसिस्टर यदि प्यारलमा कनेक्टेड छ भनेदेखि इक्विभ्यालेन्ट रेसिस्टेन्स छ एन बाई टू। मानौँ हामीले यो डाइरेक्टै भनेको यो रेसिस्टर र यो रेसिस्टर इक्वल रेसिस्टेन्स भएको छ र दुईवटा रेसिस्टर प्यारलमा कनेक्टेड छ भने डाइरेक्टै हामी लेख्न सक्छौँ 2 R upon 2 equivalent, यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स आर अपन 2। यदि यो सिरिजमा कनेक्टेड छ दुईवटा रेसिस्टर र यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स यो R1 छ र यो R2 छ, त इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ यसको सिरिजमा छ त एड हुन्छ डाइरेक्ट R1 plus R2। यदि यो R1 र R2 के भइदिएको भए, इक्वल भइदिएको भए, यो दुइटै इक्वल भइदिएको भए यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्थ्यो कति? एनआर। एनआर कतिवटा छ? दुईवटा छ, त 2 इन्टु आर, हैन? आरआर छ भने 2R हुन्छ कि हुँदैन? त्यति एनआर। सो हेर्दा।